यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ राजनीतिक विश्लेषक पुण्य गौतम दाई। दाई नमस्कार, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
पुण्य दाई, आज विशेष फागुनको 1 गते पूर्वबाट राजा फर्किनु भएको बेला छ होइन? यतिखेर राजालाई स्वागत गर्नको लागि जुन हिसाबमा भिड तपाईँले चाहिँ एक किसिमको देख्नुभयो, कसरी मूल्याङ्कन गर्नु भएको छ यसलाई?
अब यो राजाको फागुन 1 को भ्रमण यस बारेमा पनि बहुचर्चित भयो कि यो असंवैधानिक, अलोकतान्त्रिक र जेनजीको एजेन्डा हाइज्याक गरेर, अपहरण गरेर थोपरिएको सुशीला कार्की सरकारको मातहत रहेको जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गर्यो, जुन बिल्कुल अलोकतान्त्रिक, गैर लोकतान्त्रिक र एक हिसाबले भन्नुपर्दा संविधानको बरखिलाफ थियो।
हो।
वास्तवमा पोहोर साल पनि राजावादीले योभन्दा ठुलो सङ्ख्या निकालेर, ठुलो जुलुस निकालेर, लाभा लस्करसहित जय जयकार गरेर उनीहरूले निर्मल निवाससम्म राजालाई स्वागत गर्दै लाभा लस्करका साथ लगेका थिए, छोडेका थिए।
एकदम हो।
अब यहाँनिर एउटा कुरा के हुन्छ भने लोकतन्त्रको ब्युटी भनेकै फरक मतलाई पनि स्पेस दिने हो।
एकदम हो।
भल्टियरले भन्नुभएको छ नि, फ्रान्सेली हो, विश्व प्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्टियरले भन्नुहुन्छ, म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु।
सबैलाई समेट्नु पर्यो क्या त्यहाँनिर। एकदम हो।
लोकतन्त्रको सौन्दर्य भनेकै फरक विचारहरू, इभन कतिपय कुराहरू संविधान विरोधी छन् भने त्यसलाई पनि सुनिदिने र त्यसलाई पनि सहज रूपमा ग्रहण गर्ने अवस्था हुन्छ।
एकदम
अब राजावादीहरूले श्रीपाँच महाराज धीराज की जय, राजा ल्याइ छाड्छौँ भन्न पाउँछन्।
पाइयो होइन त?
आजै नारायण लगेर आजै शिरमा पहिरिएर राजतन्त्र स्थापित गर्छौँ भन्न पनि उनीहरूलाई लोकतन्त्रले छुट दिएको छ।
त्यो भन्न पनि पाइयो।
केपी शर्मा ओलीज्यूको पूर्ववर्ती पोहोरको सरकारले त राजावादीहरूले हल्ला गरेका थिए, राजालाई हामी नारायणहिटीमा लगेर सर्लक्कै राख्छौँ भनेर भनेकै थिए।
एकदम हो।
उहाँले स्वतन्त्रता दिनुभयो र आज पनि अब राजावादीहरूले पोहोरको भन्दा अलिकति कम छ होइन, दबाबको बिचमा पनि निषेधाज्ञा तोडेर लाभा लस्करका साथ जय जयकार गर्दै उनीहरूले नारायण त भित्राउने छैनन्, सम्भवतः निर्मल निवास राजाको निवासमा भित्राउने छन्।
एकदम हो।
र अलिकति राप्रपालाई भोटको सवाल पनि छ, अब चुनाव आउँदैछ, चुनाव हुने हो भने त भोट पनि चाहियो भनेर भोट ब्याङ्क बढाउन र दुर्गा प्रसाईको इगोको कुरा छ।
एकदम हजुर हो। एकदम
हिजो उनले पाँचौँ भिडियो सार्वजनिक गरेर अब सोभिता गौतम, रवि लामिछाने, बालेन शाह, स्वर्णिम वाग्ले सबैको पोल खोलेका छन्।
एकदम हो।
र एउटा कुरो चाहिँ पक्का के भने यो देशलाई सिक्किमीकरण गर्न चाहने, फिजीकरण गर्न चाहने, युक्रेन जस्तो बनाउन चाहने भ्लादिमिर जेलेन्स्कीका नयाँ अवतार रवि लामिछाने, बालेन शाह र भ्लादिमिर जेलेन्स्की अनुहारलाई सेभ गर्ने सुशीला कार्की र यो विदेशीको भरौटे दलाल भातखोरे सरकारभन्दा कता कता बरु राजा ज्ञानेन्द्रलाई देशको माया छ, चिन्ता छ, यिनीहरूभन्दा उहाँ नै महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ।
एकदम हो।
र अब हेर्नुहोस्, साँच्चै सुशीला कार्कीको सरकार के भिडन्त चाहन्छ? अस्ति दुर्गा प्रसाईलाई गिरफ्तार गरेर पनि भिडन्त गर्न खोजे जस्तो देखियो, यद्यपि भिडन्त भएन।
एकदम हो। भोलिपल्टै छोड्नुभयो फेरि।
यिनीहरू बालेन शाहले चुनाव नजित्ने देखिसकेपछि त्यहाँ तेस्रो पोजिसनको लागि उनी लड्दै गरेको अवस्थामा कतै बालेन
तेस्रो पोजिसनको लागि लड्दैछन् उसो भए उता।
कतै बालेन शाहको रेस्क्युको निम्ति यिनीहरू चुनाव त बिथोल्न चाहँदैनन्।
एकदम हो।
अब यहाँ दुईटा कुरा छ। हिजो सौरभले बडो महत्त्वपूर्ण कुरा गर्नुभएको छ। उहाँले यो चुनाव धोका हो, स्वतन्त्र निष्पक्ष सरकार, नागरिक सरकार गठन गरेर, चुनावी सरकार गठन गरेर चुनाव गर्नुपर्छ भन्नुभएको छ।
एकदम हो।
किनभने यो त जेनजीको एजेन्डा हाइज्याक गरेर बनेको लुसिफरवादी सरकार हो, यो विदेशीहरूको रोबोट जस्तो हो।
हो।
र यसको स्पष्ट म्यान्डेट के छ भने भविष्यमा एसपिपी पास गर्ने गरी अनि एमसिसीको कार्यान्वयन गर्ने गरी, अथवा एक हिसाबले भन्नुपर्दाखेरि दलाई लामालाई भू राजनीतिक तानातानको कारण, चेपुवाको कारण मोदीले भारतमा एक्जाइल दिइरहन समस्या परेको हुनाले वान चाइना पोलिसी, एक चीन नीतिमा भारत पुगेको हुनाले दलाई लामाको हेडक्वार्टर नेपालमा सिफ्ट गर्न या सार्नको लागि पनि आउनुभयो।
एकजना रेम्पोछे पनि अस्ति आउनु भएको थियो होइन?
त्यो विषयमा अहिले म एकछिनपछि इन्टरप्रिटेसन चर्चा गर्नेछु।
हो।
त्यसको लागि पनि नेपालमा यस्तो चुत्थो दलाल सरकार चाहिएको छ। सधैँभरि सुशीला कार्कीको त रहँदैन हो।
रहँदैन हो।
सायद सौरभले त्यही कुरालाई सङ्केत गर्दै के भन्नुभएको छ भने अब यो हाइज्याकिङ गरेको तेस्रो जुन खालको संरचना छ त्यसले चाहिँ गराउने चुनाव भनेको वास्तवमा सम्पूर्ण धाँधलीपूर्ण हुन्छ। यो नेपाली जनतालाई धोका हुन्छ। त्यो चुनाव जस्तो चुनाव हुने छैन। इतिहासकै सबभन्दा धोखाधडीपूर्ण र धाँधलीपूर्ण चुनाव हुनेछ र सेनाको बुट र बन्दुकको बिचमा गरिने चुनाव निष्पक्ष हुने छैन। बुथहरू साटिनेछ र उनीहरूले जसलाई चुनाव जिताउनु छ त्यतिलाई जिताउँछन्। अब उनीहरू तर्सिसकेका छन् बाङ्गलादेशको उदाहरण देखेर अथवा
एकदम हो, त्यहाँ चुनावी माहौलको चाहिँ अब रिजल्ट आइसकेको छ।
उता
थाइल्यान्डको कुराकानी गर्नु भएको छ, हो।
थाइल्यान्डको परिणाम देखेर यिनीहरू तर्सिया हुनाले यिनीहरूले रासोपालाई अब कुनै कुनै ठाउँमा चाहिँ यसो निष्पक्ष चुनाव भयो है भन्ने कुरोको हात्तीको दारा जस्तो देखाउनको लागि यिनीहरूले नाटक गर्नेछन्। नभए अधिकांश ठाउँमा बुथ कब्जा गरेरै अथवा बुथ साटेर मतपेटिका साटेर यिनीहरूले जे परिणाम ल्याउन खोजे त्यही ल्याउँछन्।
पुण्य दाइले भने जस्तो भनौँ न।
जस्तो कि बालेन शाह अहिले मैदानमा तेस्रो पोजिसनमा छन्। केपी शर्मा ओलीज्यू विजेता हुनुहुन्छ, उपविजेता सायद समीर तामाङ हुन्छन् र तेस्रो पोजिसनको लागि माटोको उम्मेदवार सेकेन्ड पोजिसनमा, तेस्रो पोजिसनको लागि बालेन शाह भिड्दै गरेको यो कुरो कसरी पनि प्रमाणित हुन्छ भने बाङ्गलादेशमा 70 लाख फलोवर्स भएको, 7 मिलियन फलोवर्स भएको सोसियल साइटको एकजना शक्तिशाली महिलालाई त्यहाँ चुनावमा तेस्रो स्थान मिल्यो।
हजुर,
भारतमा प्रशान्त भूषणको कुरा गरौँ या कन्हैया कुमार, उनीहरू सोसियल मिडियामा हाई हाई छन्।
अनि हो,
यही मिलन लिम्बूले गुगलमा जितेका थिए, भूगोलमा त सुहाङ नेमाङले जिते। त्यस कारणले गर्दाखेरि गुगल र भूगोल फरक कुरा हो।
एकदम हो,
यो कुराबाट तर्सिएर, यही कुराबाट पाठ सिकेर अब उनीहरूको लागि के छ भने अब अलिकति म महत्त्वपूर्ण कुरा गर्छु। यो हाइज्याकिङको तेस्रो घटना हो। पहिलो घटना जेनजीहरूले भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध शान्तिपूर्ण तरिकाले उनीहरूले आन्दोलन गरेर सुशासनको पक्षमा अभिमत जारी गरेका थिए।
एकदम हो,
तर बानेश्वर नपुग्दै जेनजीभित्र घुसपैठ भयो। परिणामस्वरूप नेपाललाई आगोको डल्लोमा परिणत गरियो। खरबौँ रुपियाँ नोक्सानी हुने गरी 23 र 24 को घटना घटाइयो।
एकदम हो,
नेपाल तबाह भयो। भन्नाले नेपाललाई नष्ट भ्रष्ट गर्ने आपराधिक तत्त्व घुसपैठ गरेर तिनै तत्त्वहरूले विदेशी सेटिङमा इन्डो वेस्टको सुरुङभित्र छिरेर सुशीला कार्की, जोसँग जेनजीको कुनै सम्बन्ध थिएन, बरु देश जलाउनु पर्छ, मार्नुपर्छ भनेर आदेश दिइरह जस्तो अडियो दुर्गा साह प्रसाईले सार्वजनिक गरे।
एकदम हो, अडियो पनि लिक भएको थियो, हो।
अब थप अडियो पनि आउँदैछ अरे।
ए अझै आउँदैछ है, हो,
हो, म तपाईँलाई भन्दैछु, पहिलो हाइज्याक भनेको जेनजीको एजेन्डा हाइज्याक गरेर सुशीला कार्कीको लुसिफरवादी सरकार बन्यो, जो कालान्तरमा गएर छिट्टै नै रासपाको सरकारमा परिणत भयो।
एकदम हो,
दोस्रो हाइज्याकिङ भनेको त्यतिखेर भयो जतिखेर रासपाको सभापति रवि लामिछाने जसले नेपालको महान नागरिकता त्याग गरेर अमेरिकी नागरिक बने र पुनः नेपालको नागरिकता प्राप्त गर्दा अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण पनि पेश गर्न सकेका छैनन्।
हो,
उनी हजारौं विवादमा जोडिएका छन्, जस्तो सहकारी ठगी काण्डदेखि राजकोट हस्पिटल बनाउन भनेर 21-22 करोड उठ्यो, तर जम्मा खर्च भयो कति? 12 करोड जति।
अनि 50% त्यहाँनिर हाइजेक भयो है।
बिचको पैसा कहाँ गयो? अनि त्यसपछि कोरोना कालमा हस्पिटल बनाउँछु भनेर थुप्रो पैसा उठायो, रवि लामिछाने फाउन्डेसनमा करोडौँ पैसा गयो, त्यो पैसाको हिसाब किताब छैन। भन्नाले भ्रष्टाचारको जगमा उभिएका रवि लामिछाने उनी विवादमा छन्, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दामा छन्, तर उनको पार्टी बालेनले कब्जा गरे। अब हेर्दै गर्नुहोला, धाँधली गरेर बाक्सा साटेर बालेनलाई जिताइयो भने मानौ केपी शर्मा ओलीज्यू जस्तो देशभक्त, कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउने व्यक्तित्वलाई चुनाव हराउन विदेशीहरूले न्वारनदेखिको बल लगाएर सम्पूर्ण तागत खनाएर प्रयत्न गरिरहेका छन्। त्यसको बावजुद पनि फेर इलेक्सन भयो भने केपी शर्मा ओलीज्यू 100% जित्ने हुनाले मानौ उनीहरूले साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर बालेनलाई जितायो भने रविलाई जेल पठाउँछन्, अनि सेकेन्ड इन कमान्ड बालेन छन्, अनि त्यो पार्टीको विधान अनुसार सभापति नभइकन संसदीय दलको नेता हुँदैन, संसदीय दलको नेता नभइकन प्रधानमन्त्री हुँदैन। अनि पार्टी कब्जा गराउनको लागि बालेनलाई त्यहाँ लगे र काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो बालेन शाहको हातमा पार्टी पुऱ्याए। यो दोस्रो कब्जा। तेस्रो, नियमित महाधिवेशन वैशाखमा हुँदै थियो, तर एमसिसी सम्झौता छाती ठोकेर गरेको हुनाले गगन थापा जस्तो अत्यन्तै घातक चिन्तनको मान्छे, भाङ्ग्रेस भन्छु म, भाङ्ग्रेसको नेता हुन लायक मान्छेलाई काङ्ग्रेस कब्जा गराइयो, तेस्रो हाइज्याकिङ। अब चौथो हाइज्याक चाहिँ रवि लामिछानेको पार्टी बालेन शाहले कब्जा गरेका छन्।
अब सरकारै हाइज्याक गर्दैछन्। अब त्यसको उद्देश्य के भने, हो त्यसको उद्देश्य के भने स्टेट पार्टनरसिप प्रोग्राम भन्छ, एसपिपी, स्टेट पार्टनरसिप प्रोग्राम, जसको मन्त्रणा दिनको लागि इन्डो पेसिफिक कमान्डको कमान्डर नेपाल आएका छन् है।
भनेपछि सरकार हाइज्याक हुँदैछ उसो भए अब आइसक्नु भएको छ। हो हो,
अब उनी नेपाल आउनुको गहिरो अर्थ छ एउटा एसपिपी सम्झौता पास गर्ने। इन्ट्रेस्टिङ कुरो के भने देउबा समेत एसपिपी गर्नु हुँदैन भनेर पछाडि हट्यो, त्यसैको सजाय उनले भोगे।
एकदम
नेकपा एमाले त त्यसको बर्खिलापमा थियो, माओवादी पनि बर्खिलापमा हुनु स्वाभाविक हो।
एसपिपी पास हुँदैछ अब उसो भए।
एमसिसी भन्दा पनि खतरनाक एसपिपी पास गर्नको लागि त्यसको मन्त्रणा गर्न त्यो अनुकूलको सरकार चाहियो। एसपिपी को पक्षमा को थिए विगत संसदमा भने गगन थापा, विश्वप्रकाश हो। अब उनीहरूको प्लान ए प्लान बी धाँधली गरेर जसरी पनि बालेन शाहलाई जिताउने अथवा रासोपावाला रविहरूलाई जिताउने। अब उनीहरूले मानौ केही कदम जित्न सकेनन् आदि इत्यादि भयो, धाँधली हुन जनताले दिएनन् भने अब अहिले सेना परिचालन गर्नुको अर्थै थिएन। किन सेना परिचालन गरे?
त्यही त भने हो।
सर्वत्र सेना परिचालन गरेर बुट र बन्दुकको छाया मुनि चुनाव हुँदैछ। यो पूर्णतः धाँधली हुँदैछ र पैसाको खोलो बगाइँदैछ, डर धाक धम्की देखाइँदैछ। त्यसरी गरिएको चुनावबाट पनि पार आएन भने बुथ कब्जा गर्ने, त्यति गरेर पनि भएन भने गगन थापा जिन्दाबाद। गगन थापा पनि एसपिपी पक्षधर हुन्।
एकदम हो।
हो, उनीहरू योजनाबद्ध रूपमा स्टेट पार्टनरसिप प्रोग्राम लागू गर्नको लागि अगाडि बढेको एसपिपी सम्झौता पास गर्ने।
एसपिपीको अलिकति डिटेल भनिदिनु न पुण्य दाइ।
म अहिले भनिदिन्छु तपाईँलाई। अब कस्ता मान्छे सांसद बनाउन खोजे भन्दा विवेक बन्धक राख्ने, बुझेर पनि अथवा विवेकै नभएका खल्ली बल्लीहरू, मने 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 म्या भन्दै हिँड्नेहरू, ज्योति मगर भन्दा पनि तल्लो स्तरको चेतना भएकाहरू, मोबाइल व्यापारीहरू, तिल्के मिल्के झिल्के ऐरे गैरे भैरे नत्थु खैरे कुडा कर्कट झार पत्थर, जसलाई राजनीति पनि थाहा छैन, भूगोल पनि थाहा छैन, देशको इतिहास पनि थाहा छैन, केही पनि थाहा छैन, त्यस्ता अराजनीतिक मान्छेलाई नीति निर्माणको तहमा पुर्याउने, खुद बालेन शाह जस्ता मान्छेलाई प्रधानमन्त्री बनाउने, रफ टफ मान्छेलाई जसले नेपालको संस्कृति नष्ट गर्न सक्छ, जसले नेपालको पश्चिमाकरण गर्न सक्छ, वेस्टर्नाइजेसन गर्न सक्छ, जसले नेपालको सम्पूर्ण सम्पदा समाप्त गर्न सक्छ, धर्म परम्परा गाई काटेर खान पाउनुपर्छ भन्ने घातक अभिव्यक्ति दिने, देशको सार्वभौम सत्तालाई नै लिलाम गर्ने, सिक्किमीकरण गर्ने, विवेक बन्धक राख्ने, ऐरे गैरे भैरे राजनीतिक केटाकेटीहरूलाई संसदमा पुर्याइँदैछ, मन्त्रीमण्डलमा पुर्याइँदैछ।
एकदम हो हो हो, एकदम हो, एकदम हो, दिइरहेछ हो,
एउटा काम न काजको अलग आलो काँचो मान्छेलाई प्रधानमन्त्री बनाएर नयाँ भ्लादिमिर जेलेन्स्कीलाई जन्म दिँदैछ र देशलाई युक्रेन वा युगोस्लाभिया बनाइँदैछ, सिक्किमीकरण गरिँदैछ।
एकदम हो,
हो, त्यसैको लागि यो स्टेट पार्टनरसिप प्रोग्राम ल्याइएको हो। यो भनेको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीभित्र जोडिएको नेपाललाई सैन्य रणनीतिको हिस्सा बनाउने।
पर्दैन होइन यो।
मान्नुहोस् न, North Atlantic Treaty Organization NATO जस्तै खतरनाक हो र त्यो गर्न डराएका दलहरूबाट यिनीहरूको काम नहुने भयो। त्यसकारण नेपाललाई कम्प्लिटली वेस्टर्नहरूको कब्जामा लान, अमेरिकन कब्जामा लान, नेपाललाई तिब्बत मुभमेन्टको हिस्सा बनाउन उनीहरू लालायित छन्। अब मोदीले तपाईँले देखिहाल्नुभयो, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर फेरि के अरे वान चाइना पोलिसीलाई आफ्नो नीतिको रूपमा अख्तियार गरे, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता हाम्रो नीति हो भने, र टिबेटको सवालमा वास्तवमा हामी एकदम दृढ छौँ, वान चाइना पोलिसी नै हो, एक चीन नीति हो भने, र ताइवानको बारेमा रसियन राष्ट्रपति भ्लादिमिर पुटिन र खुद चाइनिज राष्ट्रपति सी जिनपिङको इसारापछि मोदी पनि अब ट्यारिफले गर्दा उनी हतप्रभ छन्, अमेरिकासँग डराएका छन्, त्यसकारण अब यही शिविरमा घुसेका छन् र भू राजनीतिक चेपुवामा परेका प्रेसिडेन्ट के अरे भारतीय प्रधानमन्त्री पनि दलाई लामालाई धेरै समयसम्म दिल्लीको धर्मशालामा राख्न सक्दैनन्।
हजुर हो, एकदम हो,
अब कहाँ जाने दलाई लामा, बुढेसकाल भयो, उनको चेला रिम्पोछे यहाँ आएका छन्।
हो,
हो, दलाई लामाको हेडक्वार्टर पनि यहीँ सार्ने, एमसिसी पूर्णतया कार्यान्वयनमा लान नि यो इन्डो पेसिफिक कमान्डको कमान्डर नेपाल आएको हो। तर गजबको के कुरा के भयो भने यो बेलामा फेरि नयाँ चुनावी सुनामी आयो। यता राजाको भ्रमणबाट राजा झापाबाट आउँदाखेरि एकदम तर्सिएका अप्रजातान्त्रिक स्वभावका लुसिफरवादीहरू आतङ्कित भए।
एकदम हो हो हो,
अर्को कुरो चाहिँ अहिले बङ्गलादेशमा अवामी लिगले हावा खायो।
त्यही त मेन कुरो यहाँनिर छ त हो।
उनीहरूको अवामी लिग भनेको चाहिँ परम्परागत हिसाबले पपेट पार्टी थियो शेख हसिना वाजेदको, जो लामो समय सत्तामा रहिन्, अब उनको पार्टीले हावा खायो।
हो,
अस्ति भर्खर 2025मा दिवंगत भएकी बङ्गलादेशकी पुरानो नेत्री जो 1991देखि 2006सम्म त्यहाँको प्राइम मिनिस्टर हुनुहुन्थ्यो, पछि पनि हुनुभयो, तर उहाँको दुःखद निधन भयो एक वर्ष 6-8 महिना अगाडि, बेगम खालिदा जिया। उहाँको त्यहाँको बिएनपी, बङ्गलादेश नेसनलिस्ट पार्टी बिएनपीले ल्यान्डस्लाइड भिक्ट्री गरेर बहुमत ल्यायो र उनको छोरा अहिले सत्ताको अधिकारी हुँदैछन् र त्यहाँ अब जेनजी मुभमेन्ट चलाउने भनेर मोहम्मद युनुसले पुलपुल आएका मान्छेहरूको 6 सिटभन्दा बढी आएन।
हजुर हो, प्रधानमन्त्री हुने कुराकानी भइरहेछ। जम्मा 6 सिट मात्रै आयो है। हो
उता तपाईँले देखिहाल्नुभयो के अरे थाइल्यान्डको दृश्य पनि तपाईँलाई थाहा भइगयो।
हजुर,
थाइल्यान्डमा सत्तारूढ पिपुल्स पार्टीले नराम्रोसँग धुलो के अरे सत्तारूढ पिपुल्स पार्टी म भनाइको मतलब थाइल्यान्डमा चाहिँ त्यहाँ युवाहरूको यही बालेन शाहहरू जस्तो युवा भनेर खोजिएको पिपुल्स पार्टीले हावा खायो।
ए हजुर, नयाँ शक्ति भनौँ न।
अनि त्यसपछि त्यहाँको दृश्य के भइदियो भने तपाईँलाई म सम्झाउँछु, त्यहाँ अलिकति पार्टीको नाम गाह्रो हुन्छ।
ए हजुर हजुर, ठिक छ ठिक छ।
थाइल्यान्डको आम चुनावमा सामाजिक सञ्जालको चर्चित अनुहार र युवा नेताले भरिएको पिपल्स पार्टीले बहुमत ल्याउने चर्चा थियो होइन, पिपल्स पार्टीले तर बहुमत ल्याएन। कुल 400 संसद सिटमा याद गर्नुहोस् है, 151 सिट मात्रै जितेको यो दलले चुनाव अगाडि नै प्रधानमन्त्रीको उम्मेदवारको रूपमा 38 वर्षका युवा नेता नाथुम लाई अगाडि सारेको थियो। तर अनुटिनको सत्तारूढ दल भुम थाइजाईले कति सिट ल्यायो भने 180 सिट ल्याएर अब अलिकति पुगेन, उसले गठबन्धनको सरकार बनाउने भयो भन्ने बित्तिकै त्यहाँ पनि हावा खायो। जापानको निर्वाचन परिणामले पनि नयाँ भनिनेहरूलाई किनारा लगाइदिएको छ। त्यसकारण नेपालमा पनि भूगोलमा यी नयाँ भनाउँदाहरू जिते जस्तो गर्ने, तर भूगोलमा चाहिँ स्थापित पार्टी चाहिँ
नेपालमा पनि यही तपाईँको परिणाम जस्तो दोहोरिन सक्छ भन्ने तपाईँको अनुमान हो?
त्यही दोहोरिन्छ, हाउडेहरू हार्दैछन्। त्यसकारण यिनीहरूलाई जसरी पनि जिताउनु पर्छ, साम दाम दण्ड भेद नीति टेलटाल झेलझाल ठेलठाल गरेर पैसाको खोलो भगाएर हो चुनाव हुन नदिनकै लागि यो भाँडभैलो गर्न खोजेका थिए।
त्यो कन्डिसन भयो भने त चुनाव हुन नदेला नि त पुण्य दाइ, होइन र?
अब तर भाँडभैलोले केही सिप आएन।
हो हो,
तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, नेपालको लोकतन्त्रमाथि धमिरा लगाउने काम यिनीहरूले गरे। अब हर्क साम्पाङ नयाँ शक्तिको रूपमा उदय भएको देशभक्त व्यक्तित्व, हिलो बदलोमा चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको सपना देख्ने हर्क साम्पाङलाई पनि इग्नोर गर्दैछन्।
एकदम हो,
अझ कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गर्ने र एक हिसाबले भन्नुपर्दा देशलाई असाध्यै माया गर्ने दृढ नेतृत्व केपी शर्मा ओलीज्यू र नेकपा एमालेलाई र अरू स्थापित पार्टीलाई दरकिनार लगाउनको लागि यो चुनावी प्रपञ्च गरिएको हो।
एकदम हो,
नत्र 84मा नियमित समयमै चुनाव हुन्थ्यो। त्यो भएको हुनाले अहिलेको आवश्यकता चुनाव होइन। यो चुनावले त नेपाललाई झन् लुसिफरवादीहरूको कब्जामा लान्छ। अब यो बङ्गलादेश र थाइल्यान्डबाट सिकेकाहरूले नेपालमा पूर्णतः धाँधलीपूर्ण चुनाव गर्न सक्छन्,
अब यहाँ त पछिल्लो प्र्याक्टिस हो यहाँनिर होइन, नेपालमा उनीहरूले त्यहाँबाट पाठ सिकेर यहाँनिर धाँधली गर्न सक्छ भन्ने तपाईँको अनुमान हो यतिखेर।
गर्न सक्छन्।
जस्तो पुण्य दाइ भनौँ न, यसमा चाहिँ अब जुन हिसाबबाट चाहिँ तपाईँले कुराकानी गर्नुभयो, पछिल्लो समय टङ्क दाहालको भिडियो तपाईँले पनि हेर्नुभयो होला होइन? त्यहाँनिर के आशय थियो भन्दाखेरि अब जस्तो चाहिँ झापा 5मा नयाँ अनुहारको खोजी भइरहेछ, एकचोटि भए पनि नयाँलाई दिनुपर्छ भन्ने खालको कुरा चाहिँ त्यहाँनिर आशय आएको थियो क्या।
टङ्क दाहाल एक प्रकारको सामाजिक सञ्जालमा सेन्सेसन खोज्ने मान्छे हो।
त्यो त्यहाँको एकदम
कहिले दुर्गा प्रसाईतिर पल्टिन्छन्, कहिले कता ढल्किन्छन्, कोल्टिन्छन्। उनलाई युट्युब चलाउनु छ, उनलाई नेपालको ग्राउन्ड रियालिटी थाहा छैन। उनले यो जेनजी मुभमेन्ट ताका गलत गलत भिडियो हालेका थिए। उनको अनुमान कहिलेकाहीँ ठिक ठाउँमा लाग्छ, कहिले गलत हुन्छ। उनी नेपाल आएका छैनन्, उनले नेपाल बुझेका छैनन्, अहिले कस्तो अवस्था छ थाहा छैन।
हजुर हो हो,
युट्युबमा आएको भिडियोको भरमा अन्दाजको खेती गर्ने, आए आप गए झटारो टाइपले उनी नयाँ निशाना ताकिरहेका छन्। उनले गलत घोडामा दाउ लगाउँदैछन्, जुन घोडा अनिवार्य रूपमा हार्दैछ, याद गर्नुहोला। अरू नै डार्क हर्सहरू जित्दैछन्। टङ्क दाहालको अनुमानलाई नै यो सत्य हो भनेर सोच्नु भनेको चाहिँ यो तपाईँको गलत कुरा हो, यसले केही परिणाम दिनेवाला छैन।
ए हजुर,
त्यसकारण टङ्क दाहाल आउटडेटेड भए।
त्यसलाई भनेपछि तपाईँको जस्तो भनौँ न, उहाँले संवाद गर्नु भएको छ आफ्नो काकासँग, राजनीतिक गुरु पनि भन्नुभएको छ होइन?
ए बाबा, एउटा काकासँग संवाद गरेर लाखौँ मतदाताको भाग्य र भविष्य अथवा उनीहरूको मतदानलाई उनले सुनिश्चित गर्न सक्छन्। को काका ल्याए, कुन काने खुसी भएको थियो, के भएको थियो, त्यसले केही म्याटर गर्दैन।
मैले भन्न खोजेको कुरा के हो भने देशको ग्राउन्ड रियालिटी एउटा छ, थोपरिएको चुनावको अवस्था अर्को छ।
एकदम हो।
सुशीला कार्कीले चाँडोभन्दा चाँडो राजीनामा दिनुपर्छ। उनले देशलाई तबाह गरेकी छ, उनको कारणले यो वास्तवमा रासपाको सरकार हो। हेर्नु, अपराधमा मुछिएका, भ्रष्टाचारमा मुछिएका, हिंसामा मुछिएका, सिंहदरबार जलाउन हिँडेका, संसद भवन जलाउन हिँडेका व्यक्तिका नागरिकका सम्पत्ति तबाह गर्ने, अनि त्यसपछि ठाउँ ठाउँमा आगो जोस्ने, विदेशी दूतावासको एजेन्टगिरी गरेका, दोहोरो नागरिकता लिएको, एमसिसीका दलालहरू, विदेशी दलालहरू, लुसिफरवादीहरू, देश विरोधीहरू, गाई काट्नुपर्छ पाउनुपर्छ भनेर वकालत गरिरहेका, ऊ त्यो अर्को फेरि त्यो के लामिछाने भन्नेले उत्पात गरिरहेको छ।
हो, अच्युतम लामिछाने हो,
अब कोरियाले चाहिँ गाईको मासु बेचेर यति कमाउँछ, अब हामी किन पछाडि हट्ने भनेर वाहियात कुरो गरिरहेको छ। त्यो मान्छेको त दिमाग पनि के हो के हो।
एकदम हो,
अब अस्ति वा क्रिस्टियानो रोनाल्डो जस्तो व्यक्तिलाई लाङटाङको पानी लगेर खुवाएर 2 अरब तिराएर अनि ब्रान्डिङ गर्ने भनिरहेको छ।
हो,
त्यसकारण यस्ता असन्तुलित मान्छेहरू किन ल्याएको?
एकदम हो,
अब यो रासपा फेरि के रहेछ भने एउटा राजनीतिक मान्छे छैन, वा कलाकार, वा डिएसपी, वा एआइजी, वा जिएम, वा भाइरल, वा दाइरल, के के हो के के नाना नौरङका झिल्के झिल्किनीलाई ल्याएर ऐरे गैरे भैरेहरूलाई भर्ना गरेर एउटा ब्रह्माले सबभन्दा राम्रो चिज बनाउँछु भने त्यति गर्दा त ऊँट बन्यो, यिनीहरूको त ऊँट पनि बन्दैन।
एकदम हो। उहाँ भाइरल हो,
त्यो भएको हुनाले यस्ता अतिवादी तत्त्वहरू, यस्ता देश विरोधी तत्त्वहरू, देश जनता विकास समृद्धिको विरुद्ध लागेका तत्त्वहरूलाई जनताले चुनाव भयो भने चोटै चोट दिनुपर्छ, भोट होइन।
उठ पनि भन्दैन। हो। प्रणय शमशेर राणाले तपाईँको यतिखेर राजीनामा दिइसकेको छ दाइ होइन, के लाग्छ हजुरलाई?
होइन, प्रणय शमशेर जङ्गबहादुर राणाको विद्रोह सही छ, उचित छ।
उहाँले अलिकति खुलाउनु भएको छ।
र प्रणय शमशेर जङ्गबहादुर राणाको जुन ढङ्गको विद्रोह छ त्यसले एउटा म्यासेज दिएको छ।
एकदम हो,
उनी सेन्ट्रल कमिटी मेम्बर थिए, तर उनले के कुरा उठाइरहेका थिए भने वैधानिक ढङ्गले लुट गरिरहेको छ, अवैधानिक ढङ्गले त कति हो कति। उनीसँगै प्राइमरी इलेक्सनको नाउँमा 25,000 रुपियाँ उठाएर छ। अब समानुपातिको 50,000 प्रति पर हेड प्रति व्यक्तिबाट, अनि त्यसपछि प्रत्यक्षमा 25,000 गरेर यिनीहरूले करोडौँ रुपियाँको उर्तीपूर्ति गरे।
एकदम हो।
यो पार्टीको जगै भ्रष्टाचारी हो।
त्योभन्दा बाहेकमा पनि टिकट पनि धाँधली भएको छ भन्ने कुरा आयो क्या।
ए रवि लामिछाने भने त देशको नागरिकता त्याग गर्ने मान्छे हुन्, उनको विषयमा धेरै खुनखुत्रो गरिरहनै पर्दैन। म यति कुरो भन्छु कि रासपा पूर्णतया पतन हुनुपर्छ।
एकदम हो,
रासपाको नेतृत्व भनेको यो मेड इन नेपाल होइन, यो विदेशी ब्रान्डको हो। नेपाललाई नाजीइजममा लान, हिटलरको पन्थमा लान, हिटलरको पथमा लानको लागि यिनीहरूले खोजिरहेका छन् र देशमा चुनावको मार्फत देशलाई नै सिक्किमीकरण गर्ने, फिजीकरण गर्ने, या युगोस्लाभिया जस्तो समाप्त पार्ने, या त युक्रेन बनाउने यिनीहरूको दाउपेच छ। नयाँ भ्लादिमिर जेलेन्स्कीको प्रसव वेदना छ। एसपीपी पास गराउन त कस्ता मान्छे चाहियो भने अलिक अनपढ टाइपका, विवेक नभएका, विवेक भए पनि बन्धक राख्न चाहने स्वाटहरू, वज्र स्वाटहरू, केही थाहा नपाउने, नेतृत्वले जे भन्यो त्यसमा ल्याप्चे लगाउने टाइपका चाहियो हो।
एकदम हो,
त्यस्तै मान्छेलाई संसदमा पुर्याउन दलालहरू, विदेशी एजेन्टहरू अनि कमिसन एजेन्टहरू भयो भने त सजिलो हुन्छ। त्यो भएको हुनाले अहिले चुनावको नाटक मञ्चन हुँदैछ। केपी शर्मा ओलीज्यूले यही बुझेर यो चुनावको औचित्यता छैन भन्नुभयो।
होइन पुण्य दाइ, जस्तो भनौँ न, त्यो हिजो भर्खर दुर्गा प्रसाईले जुन भिडियो सार्वजनिक गर्नुभयो, सार्वजनिक गरिसके पछाडि प्रतिवेदन पनि रोकियो, भिडियो पनि सार्वजनिक भयो क्या। यदि भिडियो सार्वजनिक भएको भए जस्तो अब रवि लामिछाने, बालेन शाह लगायतले कारवाही हुने चान्सेस बढी थियो र।
अब यो यिनीहरूले प्रतिवेदन सकेसम्म सार्वजनिक गर्दैन, गरे पनि यिनीहरू आफूले आफैलाई फाँसीको फन्दामा चढाउन यो प्रतिवेदन लेख्दैन, किनभने यो प्रतिवेदन पूर्वाग्रही हुनेछ, यो प्रतिवेदन यथार्थपरक हुने छैन। किनभने जेनजीहरूको पहिल्यै समर्थन लिइसकेका सुशीला कार्कीको विश्वासपात्र अर्का कार्की महोदय पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठन भएको यो आयोगमा विज्ञानराज शर्मा जस्तो फेयर व्यक्ति त हुनुहुन्छ, तर उनीहरूले गौरीबहादुरकै कुरा पेलेर प्रतिवेदन लेख्छन् र त्यो कल्पित प्रतिवेदनको कुनै अर्थ हुने छैन।
कार्की हो,
अब अहिले कस्तो स्थिति भयो भने जेनजी मुभमेन्ट भड्काउने, जेल तोड्न उत्प्रेरित गर्ने रवि लामिछाने।
एकदम हो,
हेर्नुहोस् है, अधिकांश जलाउने ठाउँमा रासपाकै क्याडर पुगेका छन् होइन।
कार्यकर्ता धेरै छन्, हो
सबै ठाउँमा प्राय टिकट पाएका मान्छे सिंहदरबार जलाउने, व्यक्तिको घर जलाउने, सर्वोच्च अदालत जलाउने त्यस्ता त्यस्ता व्यक्ति रहेछन्। त्यसकारण बालेन शाहले सिंहदरबार जलाउने स्क्रिप्ट लेखेकै हुन् अनि जेनजी मुभमेन्ट भड्काउन पेट्रोलमा आगोमा पेट्रोल थपेकै हुन्।
हजुर हो,
त्यसकारण सिकारी खुदिया शिकार हो गए, यिनीहरू आफै ठहरै पर्ने हुनाले यिनीहरू र अर्को कुरो के भने दललाई जति गाली गरे पनि दल यो मामिलामा फस्दैन, किनभने कानुनी रूपमा नेकपा एमाले वा काङ्ग्रेस वा तत्कालीन सरकार फस्दैन।
प्रतिवेदन सार्ने काम गरियो।
आदेश भने त चेन अफ कमान्डबाट आउँछ, त्यहाँ प्रधानमन्त्रीबाट आएको छैन।
एकदम हो,
त्यसकारण उनीहरू आफूले खनेको खाडलमा आफै पर्ने, सिकारी खुदिया सिकार हो गएको अवस्थामा पुगेको हुनाले
हजुर हो। प्रशासनको तपाईँको चाहिँ तत्कालीन त्यहाँको वातावरण हेरेर त्यो अनुसार चाहिँ उहाँहरूलाई प्रतिकार गर्नको लागि अथोरिटी दिएको हुन्छ भन्ने खालको कुराहरू आइरहेको छ कि यतिखेर।
हो, त्यो भएको हुनाले कानुनी रूपमा कतै बाधा नहुनाले यही रासोपाको फस्ने, राप्रपाका केही मान्छे फस्ने, अलिकति माओवादीको मान्छेहरू फस्लान्, तर एमाले काङ्ग्रेसलाई खासै समस्या नहुने हुनाले यो प्रतिवेदन उनीहरूकै लागि झारा टार्ने विषय हो। यो आए पनि उही 46 सालपछि मल्लिका आयोग बने जस्तै, जसको प्रतिवेदनमा डस्टबिनमा राखियो, अथवा 62-63 आन्दोलनपछि रायमाझी आयोग बने जस्तै छैन।
एकदम हो। होइन, कार्कीको प्रतिवेदन कुनै पनि कार्यान्वयनमा आएको छैन कि पुण्यदायी अहिलेसम्म, होइन?
हो, कार्यान्वयनमा आएपछि उनीहरू नै फस्ने भयो नि त, त्यही भएर यस्तो भयो। ल,
यो चाहिँ तपाईँको अहिले भनौँ न प्रतिवेदनको रूपमा राख्ने, भोलि पर्सि आफूलाई पाएक पर्ने बेलामा साँचोको रूपमा प्रयोग गर्न नि सक्ने कुराहरू आयो क्या यसमा।
अब यसको तुक छैन नि त, यसले कानुनी प्रमाण दिन सक्दैन। त्यो कारणले हिजो अब आयोग गठन गरिहाले के के न होला भनेर अहिले त्यो आयोग चाहिँ आफैको लागि फाँसीको फन्दा बन्ने
त्यही भएको हो। उसो भए धेरै जस्तो चाहिँ कुराहरू अब तपाईँको पहिला गठन गर्ने अनि पछि आफूलाई अप्ठ्यारो हुँदै गएपछि त्यसलाई साइड लाग्दै जाने खालको कुराहरू देखियो क्या, होइन?
भयो। एक्ज्याक्टली, अफकोर्स, त्यही हो।
पक्कै पनि महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.